नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ विराटनगर बाँसबारीमा भएको, हेर्नुहोस् बाँसबारी भनेर लेखिरहेको छ, त्यो देखि हिरा मल हो। तपाईँ नेपालमा कुनै पनि ठाउँबाट विराटनगर बाँसबारी आउनुभयो भने बाँसबारीमा 50 मिटर उत्तर पूर्वपट्टि भएको घडेरी, हाइवे टच घडेरी जुन बिक्रीमा आएको छ, राजमार्गमा टच भएको 6 लाख रुपियाँ धुरमा आएको छ। हेर्नुहोस्, एकदमै सस्तोमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो इटरीतर्फ गाडीहरू गइरहेको छ। तपाईँ इटरीबाट आउँदाखेरि विराटनगर, इटरीबाट विराटनगर आउँदाखेरि कोशी राजमार्गमा टच भएको दुबी कटेपछि बाँसबारी नपुगिकन 50 मिटर ओरतिरै तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, त्यो देखेको बाँसबारी हो। तर विराटनगरतर्फ आउँदाखेरि चाहिँ बाँसबारी कट्ने बित्तिकै 50 मिटर उत्तरतर्फ पूर्वपट्टि भएको, हेर्नुहोस् त्यो बाँसबारीको हिरा मल हो। हिरा मलबाट 50 मिटर उत्तर आएर पूर्वपट्टि हेर्नुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। 2 कट्ठा जग्गा छ, 6 लाख रुपियाँ धुरमा यो घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले कुनै पनि कमर्सियल युजको लागि राजमार्गमा टच भएको जग्गा खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नु होला। मैले तपाईँलाई लोकेसन देखाइसकेको छु र डाइरेक्ट जग्गा जना नै भेटेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। पछाडिको त्यो पर मुड्का गाडेको छ, त्यहाँसम्म सिमाना छ। हेर्नुहोस्, लामो जग्गा छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा विराटनगर राजमार्गमा टच भएको बाँसबारी चोकमै भएको यो देखिएको जग्गा तपाईँले कमर्सियल युजको लागि सटरहरू बनाएर भाडा लगाउनको लागि अथवा होटलहरू, रेस्टुरेन्टहरूको लागि, एपार्टमेन्ट बनाउनको लागि अथवा ग्यारेजहरूको लागि, सोरुमहरूको लागि, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। होस्टेलहरूको लागि हेर्नुहोस्, गाडीहरू इटरीतर्फ आइरहेछ। तपाईँ इटरीतर्फ आउँदाखेरि दुबी गोकुवा कटेपछि बाँसबारी नपुगिकन 50 मिटर ओरतिर पूर्वपट्टि हेर्नु भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। विराटनगरबाट आउँदाखेरि विराट थिचिङ कटेर बाँसबारी आउनुभयो भने बाँसबारी चोक हिरा मलबाट थोरै 50 मिटर तपाईँ उत्तरतर्फ आएर पूर्व हेर्नुभयो भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको जग्गा हो, एकदमै राम्रो ठाउँमा भएको जग्गा छ, लामो जग्गा छ। हेर्नुहोस्, यो जग्गा बाटोले काटेर कहिले पनि सकिँदैन, बाटोको कुनै टेन्सनै छैन। हेर्नुहोस्, परैसम्म छ जग्गा, देख्नुभयो। चलेको रेटभन्दा सस्तोमा 6 लाख रुपियाँ धुरमा दिएको छु भन्नुहुन्छ। म तल गएर देखाइदिँदैछु। हेर्नुहोस्, यहाँबाट यो जोतेको चाहिँ पर्दैन, नजोतेको जग्गा यो बाँझो जग्गा पछाडिसम्म त्यो मुड्का गाडेको छ त्यहाँ पछाडि, त्यहाँसम्म सीमा छ। सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, विराटनगर बाँसबारी भन्नुभयो भने बाँसबारी चोकबाट 50 मिटर उत्तर पूर्वपट्टि भएको जग्गा, राजमार्गमा टच भएको, कोशी राजमार्गमा टच भएको जग्गा 6 लाख रुपियाँ धुरमा आएको छ। हेर्नुहोस्, 34 फिट मुख छ र 215 फिट लम्बाइ भएको लामो जग्गा छ। जग्गा धनीले 6 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 2 कट्ठा जग्गाको 2 करोड 40 लाख रुपियाँ पर्छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुरा बुझेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गरेर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.